Welcome and welcome back to our YouTube channel, and if you guys are new to our channel, please do subscribe. अनि यदि तपाईँले हामीलाई फर्स्ट टाइम हेर्नुहुँदैछ भने this is me Sheetal Tamang. So yeah, new day new भ्लगमा तपाईँहरूलाई स्वागत छ अनि आशा गर्दछु तपाईँ सबैजना सन्चै हुनुहुन्छ भनेर, होइन। अनि यो भ्लगको इन्ट्रो चाहिँ मैले आज मेरो यहाँ घरमा, यता घरमा आएर क्लिक गर्दैछु। अनि जुन चाहिँ भ्लग अपलोड गर्दैछु त्यो चाहिँ मेरो उता घरमै क्लिक गरेको थियो, होइन। अन्त त्यति बेला चाहिँ मैले इन्ट्रो भिडियो क्लिक गर्न चाहिँ बिर्सेको थिएँ। So yeah, without wasting any time, let's start the videos.
Hello guys, welcome back to my YouTube channel. Me Sheetal Tamang छैन, म शीतल तामाङको चाहिँ बहिनी हो, होइन। अन्त म चाहिँ आगो फुक्नु लागेको। दिन पनि यस्तो दामी दामी भइरहेको छ, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। यति दामी दिन भइरहेको छ अहिले काम गरेर चाहिँ हो। तपाईँहरूले हेर्नु सक्नुहुन्छ, यस्तो दामी दिन भइरहेको छ आजको चाहिँ काम लागेर। यो चाहिँ इभिनिङको भ्यू हो, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। अन्त अब म चाहिँ आगो फुक्नु लागेको। आगो फुकेर चाहिँ यहाँ पकाउनुतिर राख्नु पऱ्यो। पकाउनु चाहिँ म पकाउँदिनँ, तर मेरो सिस्टरले पकाउनुहुन्छ। के पकाउनुहुन्छ मलाई थाहा छैन। अनि अहिले फिलहालमा चाहिँ टाइम कति भयो भन्दाखेरि तपाईँको टाइम चाहिँ अहिले फिलहालको टाइम चाहिँ भएछ 5:30 भएछ। 5:30 पछि यस्तो भ्यू छ, होइन। आजको एकदम दामी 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 भ्यू छ। त्यो चाहिँ गाइस, म आगो फुक्नु तर्फ लागेको, हेर्नुहोस् होला। आगो फुक्नु चाहिँ चुल्हातिर लागेको। चुल्हा पनि अलिकति मैला मैला छ, don't mind है गाइस। दाउरा झिक्नुपर्छ यसरी दाउरा। अब 5:30 पनि भएको, अन्त आगो फुक्नु पर्ने हुन्छ, होइन गाइस। त्यस्तै हो, अब गाउँ बस्तीमा त अब छिटो छिटो खाएर छिटो छिटो सुत्नुपर्ने हुन्छ। अरूभन्दा मलाई धेरै निद्रा लाग्छ, अनि त्यसै कारण मै छिटो सुत्छु। अन्त मम्मीले पनि कराउनुहुन्छ, खानु खाली खानु खाली छ भन्छ, होइन। अब के गर्नु, यस्तै छ जिन्दगानी। अब आगो फुक्नु लागेको म त, दाउरा झारिसकेँ मैले। सो गाइस, चाहिँ माचिस छैन रहेछ। म चाहिँ माचिस लिनुको लागि जाँदैछु, तर माचिस चाहिँ कहाँ छ भनेर मलाई पनि थाहा छैन, होइन। माचिस लिनु, माचिस लिनु टक्कै पाइदिइहालेँ मैले गाइस। अब हामी चाहिँ सिसाले जलाउँछ, तपाईँहरू चाहिँ के चलाउनुहुन्छ? 10 मिनट यसरी सिसा झिकेर चाहिँ जलाउनु पर्ने हुन्छ, आगो सल्काउनु पर्ने हुन्छ हो। मेरो टेक्निकहरू सिकिराख्नुहोस् गाइस। यसरी आगो सल्काउनु पर्ने हुन्छ हो। अब यसलाई चाहिँ यसरी दाउरा हालेर यसरी अब आगो त फुक्नै पर्यो। त्यसलाई सिसा हालेर चाहिँ फुक्नुपर्ने हुन्छ। अनि सिसा हाल्यो। सो गाइस, अब म चाहिँ आगो सल्काउनु लागेको। आगो सल्काउनु चाहिँ मलाई दुइटा हात चाहिन्छ, किनभने माचिस बाल्नु चाहिँ दुइटा हात चाहिन्छ नि त। लाइटर हो चाहिँ लाइटर चाहिँ सजिलो हुन्थ्यो, तर अफसोस कि बात लाइटरै छैन रहेछ। त्यसै कारण मलाई दुइटा हात चाहिन्छ। त्यो एकछिन आगो सल्काएर चाहिँ म तपाईँहरूलाई देखाउँछु है गाइस। हेर्नुहोस् अब यहाँ आगो सल्काउँछु म। अन्त यसरी यसरी सल्काउनुपर्छ, होइन। अन्त यहाँ चाहिँ अब आगो सल्काउनु लागि चाहिँ बाँसको दाउरा हुनैपर्छ, अन्तखेरि सल्किन्छ आगो, नभए चाहिँ टिप्दैन दाउराले खालि चाहिँ। अन्त बाँसको दाउरा पनि हाल्नुपर्ने हुन्छ, हेर्नु सक्नुहुन्छ। अन्त अब यहाँ मेरो आगो पनि सल्किरहेको छ। अन्त अब दिदी चाहिँ मलाई कराउनुहुन्छ फोन चलाएर भने, अब फोन खोज्दै आउनुहुन्छ। तपाईँले हेर्नुहोस् होला गाइस, अब नानाको रियाक्सन कस्तो हुँदो रहेछ। म गाइस, नानाको रियाक्सन चाहिँ कोपी लिएर आएर चाहिँ टाइफी बन्ने होइन। पानी झिक्दे, यो पाइप तान्दा निस्किहाल्छ।
गाजर ल्याएर चाहिँ टाइपो बनाउनु आँट्यो।
दिदी टाइपो बनाउने हुन्छ, बिस्तारै त्यहाँदेखि ढुङ्गा पस्छ नि।
भयो।
यहाँ चाहिँ
ए, अहिले गाली खाँदैन क्या यसो गर्दा।
किन निस्क्यो र? निस्किनु त निस्क्यो होइन। यहाँ चाहिँ सर आएर बस्थ्यो। हामी आगो पनि छ हल्का, हामीलाई पानी हाल्नुपर्ने हुन्छ, तर पानी चाहिँ रहेछ फिलहालको लागि चाहिँ तातिँदै गरोस् होइन। छ त मर्फी, यो चाहिँ फेरि यस्तो जिद्दी छ कि तपाईँहरूले सोच्नु सक्नुहुन्न, यति धेरै खान्छ यसले, कति खान्छ भनेर। अब तपाईँहरूले अनुभव पनि गर्नुहुन्न कि यसले एक कुकर चाहिँ भात खान्छ, यसले खालि एक कुकर भात खान्छ भने पछि सोच्नुहोस्, यस्तो छ कि यस्तो छ है। तर नाङ्छु अब हेर्नुहोस् ढुक्कैले। अन्त मेरो सिस्टरले चाहिँ भर्खरै फ्रेस फ्रेस गाजर ल्याएर आएको छ हो गाइस, हेर्नु सक्नुहुन्छ गाजर फ्रेस। अब यसले चाहिँ काटेर चाहिँ नानाले टाइफो बनाउँछ अरे।
ए, कसैलाई चाहिँ फेरि यस्तो गर्नु पनि जाडो भएर ऊ चुलामै पसेछ।
यस्तै हो। अन्त अब ढिलो गर्नु, त्यहाँदेखि गाली खानु।
I don't know what happened to me today, guys, हो। पुरा गलिरहेको छु बिहानदेखिको, निन्द्रा नपुगे जस्तो भएछ हो। तर अघि 12 बजी त एक निद्रा दामी सुतेँ होइन, तर पनि अहिले त पुरा गलेको जस्तो भयो। उयो गाजर गरौँ भएर होला भाइ।
गाइस, यति गाजर चाहिँ गर्नु भयो अरे सिस्टरलाई हो। प्लिज हुनु पनि त्यो चाहिँ यत्रो रहेछ नि त।
अन्त
अन्त अब चाहिँ आमा आउँदैछ, अब आमाको रियाक्सन पनि कस्तो हुन्छ?
आमाले चाहिँ कराउँछ हो, बेसी यसरी टोलिरह्यो भने चाहिँ भिडियो बनाउँदाखेरि हो। हेर्दैछ, हर्के नजर कर्के नजर लगाउँदै।
आमा छोरीको रियाक्सन।
अहिले चाहिँ म चिया बनाउनु आँटेको।
तपाईँ चाहिँ बढी पर्खिरहेको छ।
किन?
तपाईँसँग काम छ अरे।
चिया खानु पहिला आरामले हो, अन्त त्यहाँबाट को कसको के के कामहरू हो, कैसा कैसा करती है।
कतिवटा बेचिस फाले?
दुईवटा हो, कसो बेच्नु?
कतिवटा बनिएको थियो?
पाँचवटा, छवटा बनाएको थिएँ कि, चारवटा छ हो, दुईवटा बेचेँ होइन। अब त्यो त्यहीँ राखिरहेको छु, अब उफ्रेकोलाई मैले राखिरहेको छु, त्यो म भोलि पनि बनाउनु सक्छु।
चिया भन्नु, चिया भन्नु, के बनाउँछ?
म आफै बनाउँछु मेरो लागि चिया।
आमालाई?
म आफै बनाउँछु आमाको लागि पनि चिया।
मलाई?
तेरो लागि बनाउँदैन म।
किन?
त्यसै।
मलाई चाहिँ यस्तो लागि हेर्छ कि नि साँच्ची कसम हेर्दैछु सोचेँ कति चम्की चम्की छैन।
Hello guys.
Hello guys.
Hi everyone, होइन, आज अब today is the last day यहाँनिर अब मेरो आज घरमा चाहिँ हो, किनभने भोलि चाहिँ I'm going back होइन। त्यही भएर चाहिँ सिस्टरले चाहिँ आज खाना बनाउँदैछ होइन। के बनाउँदैछ भन्दाखेरि चाहिँ आज चाहिँ बहिनीले चाहिँ लाछा पराठा बनाउँदैछ हो। बडाले चाहिँ भने एकछिन पर्खिनु न, अन्त पर्खिनुहोस् न। यहाँ उहाँ चाहिँ हाम्रो माइली बुहारी हो होइन। अस्ति देख्नुभयो होला तपाईँहरूले, त्यो बिट र गाजर रोप्ने चाहिँ उहै हुनुहुन्छ होइन। तर कोपी दिनु भन्दाखेरि चाहिँ किन्नु भन्छ हो, बल्ल बल्ल आएको छोरीलाई पनि त्यसो भन्छ होइन। ठिकै छ, ऊ बडा पनि हाँस्दैछ सुनेर हो। अन्त हेर्नुहोस् ल यहाँनिर, अन्त यहाँनिर चाहिँ यहाँ आउनुहोस् त सिस्टर उज्यालोमा। उहाँ चाहिँ नेहा सिस्टर हो, तपाईँहरूले पहिलाको भ्लगहरूमा पनि देख्नुभएको छ होइन। अन्त ऊ चाहिँ अब मेरो म भएकोमा चाहिँ अब उसले योपालि भर्खर माध्यमिक दिएको नि त, त्यो भएर 11को लागि फर्म भर्नु लागि आइरहेको छ यहाँनिर हो। अन्त हेर्नुहोस् त, अब यहाँ बहिनीले बनाएको लाछा पराठा चाहिँ तपाईँलाई देखाउँछु। यता चाहिँ हेर्नुहोस् त खै बहिनीको लाछा पराठा चाहिँ हो। आमाले चाहिँ यहाँनिर बेलिदिनु हुँदैछ हो। अन्त आमाले चाहिँ भर्खर मात्रै कतिवटा खाएर, चारवटा खाएर चाहिँ एनर्जी आएर चाहिँ बेलिदिनु हुँदैछ। तर बिगार्दै बिगार्दै बिग्रिन्छ कि भने बेल्दैछ एकदम फोकस गरेर चाहिँ। बहिनीको चाहिँ हातहरू चाहिँ फेरि के के हो त्यो हातको टुप्पातिर?
आधा।
हुन्छ।
अन्त उयो त्यो यसले चाहिँ हामीलाई रोटी मात्रै खुवाउँछु भन्दै थियो होइन। यति पाकिसकेको छ, तर मैले चाहिँ यहाँ सब्जी पनि बनाउँदैछु। सब्जी चाहिँ के हो भन्दा चाहिँ दालको तड्का। अन्त त्यहाँबाट चाहिँ खै हेर्नु अब एकछिन। अन्त यस बडा, उहाँ चाहिँ हाम्रो बडा हो। बडीको बडा चाहिँ उहाँ हुनुहुन्छ हो। अन्त
र पनि बडा बडी भन्दा चाहिँ तन्देरी छ, उसको पनि बडा, बडीको पनि बडा। है।
यहाँ भिडियोमा भनेको छ नि फेरि।
सम्झिनी, एउटा कपी पठाइदिन्छु, ठुलो होस् है सानो।
सम्झिनीलाई अरे हो। अन्त अब चाहिँ यहाँ बडाको मेसेज हेर्नु भन्नुहुँदैछ हो।
होइन, म आएको थियो, कता गयो गयो?
खै ल्याउनु त, यहाँनिर हेर्नुहोस् हौ।
टनेक्क गऱ्यो हो, एसबिआई चाहिँ आएको थियो।